Hello, what's up guys, it's your boy Sagar Khadka. Welcome back to my YouTube channel. अनि आज पनि फेरि रातिमा, अहिले रातिको समय भन्नुपर्दा चाहिँ ठ्याक्क 2 बजेर 5 मिनट गएको छ। अनि आज चाहिँ एक्लै हो, अस्ति चाहिँ दाइ हुनुहुन्थ्यो। अनि आज चाहिँ दाइको पनि काम छ, अनि कोही पनि सबैको काम छ, म एक्लै हो आज। आज एक्लै आफूलाई टाइम दिनु कस्तो हुन्छ भनेर चाहिँ भिडियो बनाउँदैछु होइन। एक्लै आजसम्म म घुम्न गएको छैन कि एक्लै यहाँ जापान आएदेखि, अनि फर्स्ट टाइम एक्लै जान लाग्यो घुम्न। पनि त्यस्तो टाढा होइन, यहाँ रुमदेखि 5-6 मिनट नजिकै हो, हामी सधैँ गइराख्ने ठाउँमा, तर एक्लै जाँदैछु। एक्लै रातिको 2 बजे आज चिलमा बसौँ न एक्लै भनेर हुन्छ। भिडियो राम्रो भए पनि नराम्रो भए पनि मैले टाइम कसरी स्पेन्ड गर्छु त त्यो चाहिँ हेरिदिनुपर्छ हजुरहरूले। लाइक, सेयर, सब्सक्राइब भन्ने त्यस्तै कुरा हो। ओके, कतिचोटि झुकेको छु कि होइन। अनि यस्तो जेब्रा क्रसिङहरूमा हतार हुन्छ नि त, हतारमा त्यो लाइटै नहेरेर हिँडिन्छ क्या, त्यस्तो भएको छ। त्यस्तो चाहिँ धेरै ध्यान दिनु होला। यही हो है गाइस। अनि गाइस ध्यान दिनुपर्ने कुरा के, जेब्रा क्रसिङ गर्ने बेला जहिले पनि सिग्नलमा हेरेर हिँडिदिनु होला, नत्र फाइन धेरै महँगो छ यता है। अस्ति चाहिँ मसँग पढ्ने एकजना दाइ हुनुहुन्छ, अनि उहाँले चाहिँ रेड लाइट बलिरहेको बेला पनि क्रस हानिदिनु भएछ कि, अनि उहाँलाई चाहिँ अहिले एक चान्स दिएको छ होइन। अनि सेकेन्ड टाइम पुलिसले फेरि फेला पार्यो भने 50,000 फाइन छ, 50,000 साइकलले जेब्रा क्रसिङ त्यो लाइट बलिरहेको बेला होइन क्रस गरिदिएर ऊ चाहिँ हतारमा हुन्छ नि त। हामी स्कुलबाट आउँदा रुम जानुपर्ने हुन्छ, काम जानुपर्ने हुन्छ, हतारमा हुन्छ नि त। त्यसैले चाहिँ जेब्रा क्रसिङ गर्ने बेला बरु 2-3 सेकेन्ड ढिलो भए पनि के हुँदैन, त्यो चाहिँ ध्यान दिनु होला। 7-Eleven आइसकेको थिएँ होइन। अनि यहाँदेखि चाहिँ म यता जान खोजिरहेको थिएँ, अनि मलाई चाहिँ केटाहरूले कल गरेर अनि तल केटाहरू बसिरहेको रहेछ क्या होइन, अनि त्यहाँ आइज भनेर होस्टेलको तलतिर। अनि गाइस यहाँनिर आएर 7-Eleven म यहाँदेखि अब जुसहरू किनेर अनि म मेरो गन्तव्यमा जाँदै थिएँ, तर केटाहरूले फोन गरेर कहाँ हो भनेर अहिलेकै ठ्याक्कै होइन, अनि म चाहिँ यहाँ छु भने मैले, अनि तिनीहरू चाहिँ होस्टेलको तल भुइँमा बसेर अनि पार्टी हानिरहेको छ अरे। अनि मलाई कल गरेर आइज भनेर एकछिन गएर भेटिदिन्छु। मेबी त्यसपछि के हुन्छ मलाई थाहा छैन, त्यसपछि प्लान नै चेन्ज हुनसक्छ हाम्रो है। यही हो केटाहरूको कल आयो भने चाहिँ तिनीहरूको बिदाहरू चाहिँ हामी होस्टेल, म रुममा हो नि त, अनि उनीहरू चाहिँ होस्टेल बस्छ नि त। के भएर को कस्तो कसको बिदा छ कसको के छ केही थाहा हुँदैन कि, अनि फोनमा कुरा भएपछि मात्र हल्का फुल्का। What's up, what's up guys, कहाँ हो तिनीहरू? सुन्दर सुन्दर ओ हसिना। ओ म ठ्याक्क आज एक्लै भ्लग बनाइदिउँ भनेर निस्केको रुमबाट साथी होइन।
है फेरि कस्तो खाएको रे,
ठाउँको केही हुँदैन। म नि पहिला होइन लास्टै सोझो थिएँ होइन।
भिडियो गरिरहेको छु के बोले पछि हाँसिदिन्छु म त फेरि।
तिमी जस्तै अनि भिडियो गरेर केही भएन होइन, नवीनले सिकायो।
के भन्छ?
नवीनले सिकाएर खान थाल्यो मैले नि। लास्टै म तिमीभन्दा सोझो थिएँ पहिला होइन, यो परिस्थितिले बाध्यताले साथी भनेकै जाँड रक्सी हुन्छ क्या, साँच्ची भने हो।
म त खाइन्छ यार। जापान आए त्यस्तो हुन्छ। हजुर आएको 3 वर्ष भयो त अहिले होइन?
3 वर्ष भयो।
किन त्यस्तो जापानले त्यस्तो बनायो त दारू खानैपर्छ भन्ने?
जापानले बनाएन, परिस्थितिले।
परिस्थिति पहिला नेपाल उता खानुहुन्थेन हजुरले खास मलाई।
बिल्कुल खान्थिनँ।
यता आएर कसरी सुरु भयो?
हान्यो हान्यो गफ हान्यो।
यता आएर कसरी सुरु भन्नाले कस्तो बाध्यता?
परिस्थितिले, बाध्यताले। साथी भनेको यही हो, बाहिर निस्क्यौँ भने कोही पनि हुँदैन, आफ्नो आफ्नो काममा हुन्छ सबै।
त्यस्तो म पनि मागेको त अहिले एक्लै भ्लग बनाउन हिँडेको थिएँ होइन। अनि त्यसलाई फोन गरेँ एकछिन 7-Eleven अगाडि भेटिदिउँ भनेर। अनि उसले के भने पार्टी भइरहेको छ होस्टेल अगाडि आइज भने। अनि म होस्टेल अगाडि आएको थिएँ, भर्खरै भनेको के।
भर्खरै भने, अब भर्खरै भने पछि अनि होइन
पार्टी पार्टी होइन, जापानमा एक्लो चाहिँ भइन्छ है।
साथी भनेको जस्तै अब तिम्रो काम भएन मेरो काम नहुन सक्छ, मेरो भएन तिमी हुँदैनौ।
हो।
अनि मैले लिने भनेको रक्सी र चुरोट निकेर बाहिर निक्लिने हो, यसलाई सम्झिने, उसले मलाई हेर्छ, मैले उसलाई हेर्ने हो रक्सीलाई।
म पनि उसो भए एक दुई अब एक वर्षभित्र खान सुरु गर्छु भन्ने
त्यत्रो टाढा कहाँ पुऱ्याउ, च्याप्पै चाँडै खाऊ क्या।
जति जति चाँडो खायो त्यति राम्रो उसो भए।
साथी नै यही हो। तिम्रो पछि दाइको होइन, बरु बुढी छोडिदेऊ, बरु बुढी बिहा नगर होइन, तर रक्सी भनेको साथी हो क्या एकदम।
उसो भए बुढी नि बिहा हाल्ने अरे।
रक्सी खाएपछि तिमीले होइन
उसको बुढी नै छैन अनि।
भर्खरै बिहा
बिहा गर्नुभन्दा पहिले खान थाल क्या।
पहिले खाने
रक्सी भनेको एकदम राम्रो कुरा हो, त्यही भएर अमृत जस्तो के अमृत।
ले अब म पनि विचार गर्नु पर्ने त्यो। देख्नु गाइस, यस्तो यस्तो साथीहरू नि हुन्छ है लाइफमा। यस्तो कुरामा हजुरहरूले सिरियस लाग्नु भयो भने जिन्दगीमा काम लाग्दैन।
काम लाग्दैन।
जाँड खा मान्छे कुरा भनेको
फेरि यस्तो नि भन्थ्यो, जाँड मान्छेले झुटो बोल्दैन भन्ने सुन्थ्यो क्या, हुनसक्छ त्यो कुरा।
100 हो नि, झुटो बोल्दैन नि फेरि। तर हामीले जाँड त खाएन, एउटा यो एउटा बियर भनेको होइन, केही पनि नै भनेको
एउटा हजुरले मात्र दुइटा खानु पारेको यहीँ चाहिँ बोतली, ऊ त्यहाँ दुइटा
होइन। यहाँ अर्कै जोडा लगाएर तिनवटा बनाऊ होइन भन।
तिनवटा रहेछ, तिनवटा बोतल रहेछ गाई चाहिँ।
नवीनले र मैले यसले मेरो बदनाम गर्ने भयो। नवीनले खाम कि खाम भनेर मात्रै हो क्या। कहाँ मैले भन्छ हावा जाइन मलाई दिनकै मलाई चुरोट सल्काएर ल्याउँछ खान्न भन्यो।
3:30 3 बज्यो होइन गाइस। यो कामबाट यसरी आउँछन् मान्छे यहाँ। कमाउने यस्तो गाह्रो छ गाइस है। राति अहिले कति बज्यो रे अहिले? कति बज्यो रे अहिले गाइस? रातिको 4 बज्यो होइन। यसरी काम गरेर आउनुपर्छ, दुःख छ, साँच्ची नै दुःख छ है।
यसले जाङ्गियो भने पक्कै 12:30 बजे सकिने काम 4 बजे आयो।
अनि त्यस्तै काम गरे पनि अनि यस्तो मुस्कान देख्नु पऱ्यो भने है, वा दाइ लास्टै आज त्यतिको चाहिँ हुनुपर्छ है। रातिको 4 बजेछ गाइस। यी पैसा कमाउने मान्छे लकी दाइ हुनुहुन्छ, पैसा कमाउने एक मान 10,000 रुपियाँ कमाएर आउनुभएको छ है भर्खरै। त्यसले म्यासेज गरेको 3-4 दिन भयो कि दाइ भन्नु त के भयो?
बियर आउनु त खाने होइन।
ल जोसे दाइ, जोसे चाहिँ अब यहाँ सबै सन्किन्छ आज। यो चाहिँ बङ्गाली हो है, अनि कामबाट ऊ पनि भर्खर आयो यसरी। यसले उमायो मात्र जहिले भन्छ जहिले है, यो अब के भन्छ अरे, अब रोक्नै त एकछिन, यसलाई भिडियो गर्नु फेरि। अनि म 7-Eleven अगाडि आइसकेँ, अनि त्यहाँबाट केटाहरू सबै छुटेर अनि फेरि लक्की दाइ र मेरो चाहिँ भेट्ने कुरा, लक्की दाइ र म जाने कुरा भयो कि आज फेरि। यो के साथीहरू होइन, अनि त्यही यही हो कि अब म चाहिँ रुमबाट एक्लै के गर्ने के गर्ने आफ्नो प्लानिङ आज एक्लै चिलमा बस्ने भनेर होइन निस्केको थिएँ। अनि केटाहरूको कल आयो, कहाँ होला होस्टेल तलतिर आइज भने होइन, अनि जानु पऱ्यो, भेटेँ, अनि कुरा कुरा भयो, कुरा गर्दा 1-2 घन्टा त्यहीँ बित्यो। अनि त्यसपछि कामबाट लक्की दाई पनि आउनुभयो, अनि लक्की दाई र मेरो अब फेरि बस्ने कुरा भयो, भेट्ने कुरा भयो। अनि लक्की दाईसँग अब म जान लाग्यो, म जहाँ जाने भन्थेँ त्यहीँ होइन, त्यही हो गाई चाहिँ म यो। अनि जिन्दगीको मोडमा कोही न कोही भेटिन्छ भनेको यही हो कि लास्टमा। तर फेरि लक्की दाई मन छुटिनुपर्छ नि त, त्यही भएर एक न एक दिन छुटिनु पनि पर्छ है भन्नु खोजेको चाहिँ। ल गाइस, म र अनि लक्की दाई फेरि सामान किनेर हिँड्यौँ है। हामी चाहिँ अब एकछिनमा पुग्छौँ 2 मिनटमा। म कहाँ के गर्ने भनेर हिँडेको थिएँ होइन, यता यस्तोमा भयो, यस्तो यस्तो भयो, त्यही भएर हो कि अब कुनै पनि अब प्लानिङ गरे अनुसारको हुँदैन भन्नु खोजेको यही हो। अनि फेरि अनि गाइस यही ठाउँ हो कि साइकल यहाँ राखेको छ हामीले। अनि यहाँदेखि यो खोला हो कि पुरै खोला होइन, अनि त बत्तीहरू सर बलिरहेको छ, तर क्यामेरामा त्यस्तो राम्रो देखिँदैन यहाँदेखि होइन। यो डाँडामा बसेर, डाँडा हो के भन्छ यसलाई होइन, बसेर होइन, यो ठाउँमा बसेर यहाँको भाइब लिन छुट्टै के हुन्छ, यहाँको मजा लिनै बेग्लै छ क्या। अनि त्यही भएर चाहिँ कस्तो वरिपरि सब देखिन्छ, हावा यस्तो दामी हावा चल्छ यहाँ। अनि त्यही भएर चाहिँ हामीहरू जहिले के हुन्छ नि अब यत्तिकै चिल हान्नु पऱ्यो भने यही डाँडामा आएर बसिरहेको हुन्छ क्या। अनि आज केटाहरू त्यतै पहिल्यै झ्याप्थ्यो केटाहरू त्यतै होइन। त्यसपछि चाहिँ अहिले म र लक्की यहाँ आएको घुम्नलाई, अरू चाहिँ आएन, अरू सबै सुत्न गयो, तिनीहरू निन्द्रा लाग्यो भनेर। अनि हामी चाहिँ यहाँ आएको। रातिमा न कुनै कन्टेन्ट छ न केही छ, यत्तिकै रातिमा घुम्न गएको छ, भिडियो पोस्ट गर्छ नसोच्नु। अब भर्खर मैले सिक्दैछु होइन, मलाई सबै कुरा राम्रोसँग आउँदैन नि त, अनि यत्तिकै बोल्न त अब यहाँ आइहाल्छ कि मेबी हुन्छ नि त। अब भिडियो बनाइरहेपछि अनि एडिट गरेर पोस्ट गरिरहेपछि अनि मेबी युट्युब ग्रोथ पनि अलि होला भनेर चाहिँ मैले यत्तिकै पनि भिडियो बनाइदिन्छु आजभोलि। त्यही भएर पनि जता गयो जे गरे पनि भिडियो बनाइदिएँ। अब चाहिँ त्यही सोचिरहेको छु मैले, मेबी घरबाट एक दिन बिदाको दिन, तर अरू दिन चाहिँ बनाउँदैन, बिदाको दिन हुनुपर्छ कि। बिदाको दिन भयो भने अलिक फिलिङ्स आउँछ होइन, भित्रैदेखि बनाइदिउँ न त आज, अब बाहिर 7-Eleven गयो कि भिडियो बनाइदिउँ, त्यस्तो पनि फिलिङ्स आउँछ होइन। बिदा भएपछि काम भएको दिन त नै सुत्नुपर्छ भने, त्यही भएर आज भिडियो पोस्ट पनि काम बिदा भएको दिनै हुन्छ, एडिट पनि त्यही दिनै हुन्छ, सबै त्यही दिन हुन्छ। अनि त्यही भएर चाहिँ यस्तै हो लाइफ, यस्तै छ गाइज।
बिदा त म बस्दै बस्दैन होला।
किन र बिदा बस्यो कहिले
बस्दै बसेँ। नआएको मैले लाग्नु न।
हाल्नु पनि कहाँ हाल्छु त यार, मजाको बुवाएर त्यस्तो नै हाल्नु लाग्छ मैले, झ्याउ भइहाल्यो नि।
सिराउनु अहिले
जहिले भए त आमा आएको छोडिदिनु पानीतिर पढ्ने भनेको
15 दिन एक भएन अरू।
गएको जानुभन्दा अगाडि रिजल्ट आइसक्छ है। मेरो भिडियोमा कुनै पनि त्यस्तो कन्टेन्ट हुँदैन, माफ गरिदिनु होला त्यसको लागि। अहिले भर्खर भर्खर सिक्दैछु, अनि अलिअलि यस्तै यस्तै भिडियो बनाउँदै गयो भने राम्रो होला नि है। अनि मेमोरीहरू टन्नै कलेक्ट गर्नुपर्छ, बुढेसकालमा हेर्नुपर्छ टन्न होइन भिडियो। अनि भोलि पर्सि दाइहरूसँग भेट हुने हो कि हुने होइन, केही पनि थाहा छैन नि त। त्यही भएर चाहिँ अहिले अब भिडियोमा कैद गरेर राखिराख्नु सबै चिजहरू। यस्तो दामी ठाउँ छ कि यहाँ पुरै उ छ होइन, तालहरू छ पुरै, के भन्छ खोलाहरू छ, अनि यस्तो मजा मजा आउँछ यसरी यहाँ बसेर अनि यो भ्यूहरू हेर्न चाहिँ। Okay bye bye guys, like share subscribe सक्यो हाम्रो चाहिँ। अब हामी जान लाग्यो, हामीले सबै यहाँको फोहोरहरू टिपेर लगिसक्यौँ, चिन्ता गर्नु पर्दैन हजुरहरूले। अनि मेरो भिडियोलाई चाहिँ लाइक चाहिँ गरिदिनुपर्छ, अनि यो चाहिँ मैले चिन्ता गर्नुपर्छ यसको लागि।